कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी बझाङ जिल्लाको समग्र कृषिको विद्यमान अवस्था कस्तो छ, बझाङमा कृषि उत्पादकत्व बढाउनका निम्ति के कस्ता पहल कदमीहरू भइरहेका छन्, कृषि क्षेत्रको प्रवर्धनमा देखिएका चुनौतीहरू के छन् र ती चुनौतीहरू समाधानका लागि कृषि ज्ञान केन्द्र बझाङले कसरी काम गरिरहेको छ जस्ता प्रश्नहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि ज्ञान केन्द्र बझाङका प्रमुख टेकबहादुर विष्ट। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार।
कृषि ज्ञान केन्द्र बझाङले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, यहीँबाट सुरुवात गरौँ।
मेजर भनेको चारवटा कार्यक्रम, जसमध्ये यो बृहत तथा विशेष उत्पादन कार्यक्रम भन्छ। यो जिल्लाको 6वटा ठाउँमा यो कार्यक्रमहरू लक्षित छन्। अब कतै ओखरलाई प्रवर्धन गर्ने, कतै तरकारीलाई प्रवर्धन गर्ने, कतै आलुलाई प्रवर्धन गर्ने, कतै खाद्यान्नलाई प्रवर्धन गर्ने खालका कार्यक्रम छन्। र त्यस्तै यो केही हाम्रो जिल्लाको यो रैथाने बाली प्रवर्धन, खास गरी यो बझाङको पहाडी जिल्ला, आफैमा अर्ग्यानिक जिल्ला, आफैमा प्राङ्गारिक जिल्ला र प्राङ्गारिक जिल्लाका कृषि वस्तुहरू अल्टिमेटली अर्ग्यानिक हुन्छन् भन्ने शाश्वत मान्यतामा आधारले हामीलाई केही कार्यक्रम चाहिँ यो प्रदेशको यो रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत यहाँको चाहिँ यो अचार प्रयोजनका लागि जस्तो भाँगोलाई प्रवर्धन गर्ने, यहाँको मसिनो तथा यो बास्नादार धानलाई प्रवर्धन गर्ने, अनि त्यस पछाडि यहाँको यो चिनो कागुनोलाई प्रवर्धन गर्ने, यस्तो एउटा रैथाने कार्यक्रमलाई के अरे बढावा दिने कार्यक्रम छ भने अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको आलुको हो। यो जिल्लालाई आलुको जोनको जिल्ला घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यहाँ आलुको जोन कार्यालय पनि छ र त्यो जोन कार्यालयका चारवटा सम्भाग छन्, त्योमध्ये तीनवटा सम्भाग यो जिल्लामा छन्। पकेटको काम सबै पालिकाबाट सम्पादन हुन्छ, जोनको काम जोन कार्यालयबाट सम्पादन हुन्छ र ब्लकको काम चाहिँ ज्ञान केन्द्रबाट सम्पादन हुन्छ। र यसका अतिरिक्त केही हाम्रा कृषिका सङ्कलन केन्द्र बनाउने, बजार पूर्वाधार बनाउने, केही कृषकको यो यन्त्रीकरणहरू, साना औजार उपकरणहरू सेवा टेवा गर्ने र यी चाहिँ मेजर हाम्रा यो प्रदेश अन्तर्गतको यो कार्यालयका चारवटा मुख्य कार्यक्रमहरू हुन्।
कृषि ज्ञान केन्द्रको एउटा मुख्य उद्देश्य चाहिँ तरकारी खेती उत्पादनलाई बढाउने छ भन्नुभयो। आलु बाहेक अन्य कुन कुन तरकारी बालीको प्रवर्धनका लागि यहाँहरू लागिरहनु भएको छ?
नर्मली हाम्रो यो जिल्लाको चाहिँ अहिले पछिल्ला दिनमा अब विभिन्न यहाँको स्थानीय सञ्चार माध्यमले, यहाँको जनप्रतिनिधिले, यहाँको स्टेक होल्डरले मतलब चाहिँ अलि बुझेको कुरा के हो भने पछिल्ला दिनमा अबको 1-2 वर्षमा हामी आलु र बन्दामा आत्मनिर्भर हुने हुने लाइनमा छौँ। अबको 2-3 वर्षमा हाम्रो यही इफोर्ट रह्यो र यही स्पिडमा हामी जान सक्यौँ भने पहिला हामी चाहिँ झन्डै 1 करोडको आलु बाहिरबाट ल्याउँथ्यौँ भने अहिले हामी झन्डै 1.25 करोडको आलु औपचारिक रूपले ढुवानीतिर यहाँबाट बाहिर पठाउँदैछौँ। र त्यसको साथसाथै हाम्रो जिल्लाको बन्दा हामी यहाँबाट भैरवासम्म पठाइरहेका छौँ, तराईका जिल्लामा पठाइरहेका छौँ। र त्यसका अतिरिक्त अहिले हामी कमिङमा चाहिँ गोलभेडामा हाम्रो राम्रो विकास भइरहेको छ। र बाहिरबाट जो इन्डियाबाट गोलभेडा आउँथ्यो, खास गरी यो जिल्लालाई सबभन्दा बढी तरकारीले पेल्ने भनेको डडेलधुराले हो। डडेलधुरा, यहाँ कैलाली कञ्चनपुर र सीमावर्ती भारतले। र त्यो बिस्तारै पछिल्ला 3-4 वर्ष यता क्रम घट्दै आएको छ। र पछिल्ला दिनमा हामी तरकारीमा अहिले आलु र बन्दामा आत्मनिर्भर हुने हुने लाइनमा छौँ, घोषणा गर्न बाँकी छ भने केही अरू तरकारीमा खास गरी काँक्रो, बसन्ते तरकारी, भिन्डी, भन्डा, यो खास गरी हरिया सागपात र केही हदसम्म हाम्रो चाहिँ यो गोलभेडामा हामी अहिले पछिल्ला 5-7 वर्ष यता अलिअलि अपडेट भएको त्यो कुरो यहाँको आम सर्वत्र यो कृषि व्यापारीहरूले बुझेको, उपभोक्ताले बुझेको, सरोकारले बुझेको अवस्था छ। ग्लोबल्ली भन्नुपर्दा फेरि हाम्रो पोषणको अवस्था, हाम्रो आम्दानीको अवस्था, हाम्रो निर्यातको अवस्था हेर्दाखेरि अलिक कम नै छ, त्यो कुरा ढाँट्न हुँदैन। तर पछिल्ला दिनमा सुधार भइरहेको छ। यो विभिन्न कार्यक्रमले चाहिँ किसानमा सचेतना जगाउने, उनलाई अनुदानका कार्यक्रमले अलिकति सप्लिमेन्ट्री गर्ने, उनको ढुवानी निर्यात प्रवर्धन गरिदिने, उनीहरूलाई अलिकति चाहिँ प्राविधिक सेवा टेवा सजिलो पारिदिने, खास गरी हामी हाम्रो पालिकामा भएका शाखाहरूसँगको समन्वयमा पछिल्ला दिनमा तरकारीको क्षेत्रमा पनि विकास हुने क्रम जारी छ।
देशैभरका कृषि ज्ञान केन्द्रहरूमा आइरहने एउटा किसानहरूको एउटा चासो भनेको कृषि अनुदान छ। कृषि अनुदानको क्षेत्रमा यहाँहरूले कसरी काम गरिरहनु भएको छ? यहाँको आफ्नै पनि कृषि अनुदानका सन्दर्भमा कस्तो धारणा छ?
पछिल्लो दिनमा यो कृषिले अनुदान दिन्छ भन्ने खालको एक खालको बुझाइ छ। अब यो ग्लोबली संसारले अपनाएको एप्रोच हो, हाम्रो देशले मात्रै अनुदान दिएको होइन। यहाँनिर हामीले छिमेकी देशको कुरा गऱ्यौँ भने हामीले सुन्ने गरेको हाम्रा सिनियर सरहरूले हामीलाई पढाउँदा भनेको चाइनामा 100% सब्सिडाइज कृषि हो, इन्डियामा 80% सब्सिडाइज कृषि हो अथवा अनुदानमा आधारित कृषि हो। त्यसैले उनले 50 पैसा केजी पनि गोलभेडा बिक्री गर्छन्, 1 रुपियाँ केजी पनि बन्दा काउले बेच्छन्। अब किनकि उनीहरूको सरकारको अनुदान भएर अब हामी कहाँ पनि बिस्तारै अब संसार जहाँबाट जुन बाटोबाट हिँड्दैछ अरू देशले पनि त्यही बाटोबाट हिँड्ने नीतिले पछिल्ला 5-7 वर्ष यता चाहिँ अनुदानको दायरा बढाएकै हो। हाम्रो त्यो डब्लुटिओले, हाम्रो बिमस्टेकले, हाम्रो अरू बाइलेटरल एग्रिमेन्टले पनि यो कुरा गरेकै छ। त्यसैले त्यो बढाउने क्रममा कहीँ कतै यसको दुरुपयोग भएको केसमा तितापिरा कुरा आएका छन्, नआएको होइन। तर यो अनुदान दिने कुरा चाहिँ सिद्धान्त त गलत होइन। अब बुद्धिमानी के हो भन्दाखेरि यसलाई मर्यादित बनाउने, यसलाई अनुशासित बनाउने, यसलाई तुक र तर्कसहित बनाउने, यसले नतिजा राम्रो परिणाम दिने ढङ्गले बनाउने भन्ने क्रममा हाम्रो जनशक्तिका कारणले, हाम्रो अनुगमनका कारणले, हाम्रो आफ्ना अनिच्छाका कारणले, हाम्रो नियतका कारणले कहीँ कतै यस्ता छिटपुट घटना छन्। तर हाम्रो जिल्लाको केसमा अनुदानको दुरुपयोग भएको, अनुदानमा व्यथिति भएको आजका मितिसम्म म आएको 3 वर्ष 5 महिना भयो, आजसम्म हामीसँग हाम्रो कार्यालयका नाममा कुनै उजुरी पनि छैन, कुनै अख्तियारमा निवेदन पनि छैन। कहीँ कतैबाट यस्तो दुरुपयोग भनेर हाम्रो प्रेस छापा यत्रो 6वटा रेडियो छ, यत्रो 21वटा अनलाइन छन्, कहीँबाट पनि त्यस्तो छैन। तर हामीले अनुदानको सही सदुपयोग गर्ने ढङ्गले अनुदानलाई यसको कुन परिकल्पनाबाट आएको हो, यसले कसरी जनतामा सेवा पुर्याउँछ, किसानमा सेवा पुर्याउँछ भन्ने उद्देश्यले हामी यसको सही सदुपयोग गर्ने लाइनमा छौँ।
तपाईँहरूले ज्ञान केन्द्र मार्फत जति पनि सेवाहरू प्रदान गर्नुहुन्छ नि कृषकका लागि, त्यसमा किसानहरूको चाहिँ राय, सल्लाह, सुझाव वा रेस्पोन्स चाहिँ कस्तो छ?
यसको ठ्याक्कै उत्तर त तपाईँले कहिलेकाहीँ हामीसँग सरोकारवाला किसानसँग कुरा गर्दाखेरि अझ प्योरली उत्तर आउला, तर हामीलाई जहाँसम्म अब हाम्रो कार्यालयले पाएको एवार्ड, हाम्रो कार्यालयका कर्मचारीले पाएको एक तरिकाको एप्रिसिएटिभनेस भनौँ न, त्यसले गर्दाखेरि पछिल्ला दिनमा ज्ञान केन्द्रको सेवा प्रभावकारी छ, लोकप्रिय छ, त्यसमा इमान्दारिता छ, मतलब चाहिँ सुशासनको अनुभूति भएको छ भन्ने कुरो यहाँको आम सञ्चार माध्यमले पनि भन्छ। यहाँको हामीले जोसँग सेवा गर्दैछौँ, जसको सेवा प्रदायक भएर बसेका छौँ, हाम्रा खास गरी चाहिँ हाम्रा किसानहरूले भनेका छन्। त्यसैले पछिल्ला दिनमा हाम्रो कार्यालयको बारेमा नकारात्मक टिका टिप्पणी नहुनु नै सुशासन कायम भएको भन्ने हो। नत्र अहिले हामी सबैलाई थाहा छ, अहिले यत्रो सचेत मिडियाको युगमा, सचेत नागरिक समाजको युगमा अहिलेसम्म मुद्दा मामिला लफडा बखडा भइरहन्थे, र त्यो मामलामा हामी सेफ छौँ। त्यो भन्नु भनेको हामीले चाहिँ इमान्दारी छौँ भनेर म त्यति धेरै त भन्दिनँ, तर तुलनात्मक रूपले यो कार्यालयको बारेमा त्यति धेरै नकारात्मक अथवा सेवाग्राहीहरू एक हदसम्म सन्तुष्टि नै छन् भनेर म भन्न सक्छु।
बझाङ जिल्लाको समग्र कृषिको विकासका लागि, विस्तारका लागि, यसको प्रवर्धनका लागि एउटा कार्यालय प्रमुखको हिसाबले तपाईँले र कृषि ज्ञान केन्द्र बझाङले सामना गरिरहनु परेका चुनौतीहरू के के छन्?
अहिले कृषिमा सबभन्दा ठुलो चुनौती भनेको अब यो संस्थागत रूपले भन्ने हो भने जनशक्तिको अभाव हो। हामीसँग मान्छे नै छैन। मैले अघि नै निवेदन गरेँ, हामी जम्मा टेक्निकल मान्छे 3 जना छौँ। अब 3 जनाले यत्रो 12वटा पालिका भ्याउनुपर्छ। धन्न हामीले अहिले पालिकाको स्टाफलाई पनि आफ्नै स्टाफ सम्झेका छौँ, यो जिल्लामा काम गर्ने गैर सरकारी संस्थालाई पनि आफ्नै स्टाफ सम्झेका छौँ। किन हामी सबैले कृषिकै नामबाट आफ्नो जीविका हामीले तलब खाने हो, कृषिकै नामबाट हामीले चाहिँ यो सरकारी वर्दी लाउने हो। त्यसो भएको हुनाले हामी सबै चाहिँ अहिलेको क्राइसिसलाई म्यानेज गर्ने सिलसिलामा जिल्लामा काम गर्ने जति पनि गैर सरकारी संस्था साथीहरू छन् त्योमध्ये कृषिका पार्टका साथीहरूसँग सबै हामी हातेमाले गरेर बसेका छौँ, सँगै हिँड्छौँ, सँगै डुल्छौँ, सबै काममा सहकार्य गर्छौँ। त्यसैले यो पनि एउटा हाम्रो एडिसनल जनशक्ति हो। अर्को हाम्रो केही विकटताले गर्दाखेरि हाम्रो दुर्गम सामग्रीहरू सहरमा ल्याउन नसकिने, बजारमा ल्याउन नसकिने र कहिलेकाहीँ यो खास गरी चाडबाड पछाडि र यता जेठसम्म त ल्याउँछौँ, फेरि असार साउनदेखि लिएर असोज कार्तिकसम्म बाढी वर्षले भित्री बाटाहरू बन्द भएर हाम्रो कतिपय उत्पादनहरू बजार आउन नसक्ने र अर्को कुरा हाम्रो जिल्लाको किसानहरूको चेतना, अब यो चाहिँ यो अब यो देशैभरिको अवस्था हो, तर पनि फेरि दुर्गममा अब अहिलेको कृषि भनेको महिलाले धानेको कृषि हो। लोग्ने मान्छेहरू सबै बेङ्गलोर छन् यहाँको मान्छेहरू। अब महिलाहरूमा त्यसै पनि हाम्रा दिदीबहिनीको, दुर्गमका दिदीबहिनीहरूको साक्षरता कम छ। साक्षरता कम हुनु भनेको चेतना पनि कम हुनु, एवारनेस पनि कम हुनु। त्यसले गर्दाखेरि यो एवारनेसको कारणले, यो चेतनाको कारणले पनि कतिपय कामहरू प्रभावकारी नहुने, बेलामा रिपोर्टिङ नहुने, कुरो बुझाउन गाह्रो हुने, उनलाई कन्भिन्स गर्न गाह्रो हुने। र कतिपय अवस्थामा त कस्तो छ भने अब रोपाइँ गर्ने बेला भयो, अब तल्लो गडामा कुन धानको बिउ राख्ने हो भनेर यहाँको दिदीबहिनीले बेङ्गलोरमा भएको श्रीमानलाई, ससुरालाई सोध्ने पनि चलन छ। र कतिपय हाम्रा यी हाम्रो कल्चरल हेरिटेजहरू छन्। त्यसैले यो हामी सबैले पढेको बुझेको कुरा के हो भन्दाखेरि हाम्रो काम गर्ने महिलाहरू डिसिजन मेकिङ पावर फेरि अर्को हातमा छ भन्ने कुरा त्यो यहाँ झलझल देखिन्छ। त्यसो भएको हुनाले खास गरी हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूको चेतनाको स्तर, हाम्रो दुर्गमको विकटता अनि हाम्रा बाढी पहिरोका मतलब प्राकृतिक प्रकोपहरू अहिले यो वर्ष अहिलेसम्म यो वर्ष हिउँदमा पानी नै परेन भन्दा पनि हुन्छ। एक दुईचोटि चाहिँ अस्ति लास्ट आवरमा फागुनको पहिलो हप्ता र माघको अन्त्य हप्ता परेको पानीले खासै मतलब राम्रो सपोर्ट गरेन। त्यसैले यो केही प्राकृतिक प्रकोपहरू छन्। हाम्रो च्यालेन्ज भनेको हाम्रो इन्स्टिट्युसनले भन्दाखेरि जनशक्तिको च्यालेन्ज छ। अनि आम रूपले भन्नुपर्दाखेरि किसानको चेतनाको, किसानको एवारनेसको अभाव छ र केही हाम्रा दुर्गमका कारणले हाम्रो समय हामीले समयमा डेलिभरी दिन नसक्ने, किसानले उत्पादन गरेको वस्तु समयमा बाहिर निर्यात गर्न नसकिने, यस्ता खालका जटिलता चाहिँ हाम्रो जिल्लाका जटिलता हुन्।
बझाङको पहिचान झल्काउने बाली वस्तुहरू के के हुन्?
हामीले हाम्रा केही वस्तुहरू खास गरी अघि सुरुमा निवेदन गरेको आलु भयो, बन्दा भयो र त्यस्तै त्यसका अतिरिक्त हाम्रा चाहिँ यो रैथाने चिजहरू खास गरी भाँगो, यहाँको राजमा, यहाँको चाहिँ यो तिर्कुलो भन्छ स्थानीय भाषामा, यो सिलाम हो र त्यस्तै यहाँको अरू कोदो, यहाँको कागुनो, यहाँको चिनो, यस्तो चिजलाई प्याकिङ ब्यागिङ गरेर बाहिर पठाउँछौँ। र जहाँसम्म तरकारीको प्रशोधनको प्रसङ्ग उठाउनु भयो, अब हामी आफू तरकारीमा असाध्यै डेफिसिटमै छौँ। यद्यपि अहिले हामी प्रयासरत छौँ, हाम्रा तरकारीका ब्लकका कार्यक्रमले, पकेटका कार्यक्रमले, हाम्रा अनुदानका कार्यक्रमले केही सुधार भएको छ। र हाम्रो जिल्लामा यो खास गरी यो पेरिसेबल चिजहरू, जो नासपान हुने चिजहरूलाई त्यति राम्रोसँग प्याकिङ ब्यागिङ गरेर बाहिर पठाउन सकेका छैनौँ। तर रैथाने बालीहरूको जो चाहिँ लामो अवधिसम्म स्टोरमा राख्न सकिन्छ, भण्डारणमा राख्न सकिन्छ, ढुवानी गर्न सजिलो हुन्छ, त्यस्तो चिजमा चाहिँ हामीले एक कदम अगाडि गएका छौँ। र अहिले गएको लास्ट इयरमा हामीले यो 5 लाख रुपियाँ सरकारले यहाँको रैथाने धानलाई प्याकिङ ब्यागिङ र एउटा चाहिँ 10 केजीको 5 केजीको प्याक बनाएर बाहिर पठाउनु भन्ने एउटा कार्यक्रम थियो। एउटा यहाँको उन्नति सहकारी संस्थासँग मिलेर हामीले करिब करिब 20 क्विन्टल जति यहाँको दुई तिनवटा खास गरी बासमती, यहाँको हंसराज र यहाँको मार्से 3वटा स्थानीय धानलाई चाहिँ यहीँको स्थानीय मिलमा कुटेर अनि 5-5 केजी 10-10 केजीको प्याक बनाएर तराईका जिल्लामा पठाएका छौँ। त्यसको असाध्यै राम्रो लोकप्रियता आएको छ, असाध्यै राम्रो डिमान्ड आएको छ। यो वर्ष पनि 5 लाख रुपियाँ दिएको छ। अब त्यो बिउ बेर्नाको जो पनि त्यसलाई हामीले एकातिर बिउ बेर्नाबाट चाहिँ यता स्केलअप गर्ने पनि लक्ष्य लिएका छौँ, क्षेत्रफल विस्तार गर्ने पनि। अनि उत्पादन अस्ति असोज कार्तिकमा उत्पादन भएको चिजलाई फेरि हाम्रो यहाँ मिलमा हाम्रो चाहिँ कुटानीमा लगेर फेरि यसलाई निरन्तरता दिने काममा पनि लागिरहेका छौँ।
यो जिल्लामा धान र गहुँको उत्पादनको विद्यमान अवस्था कस्तो छ? अलिकति आयात निर्यातका बारेमा पनि बताइदिनुहोस् न।
हाम्रो जिल्ला यो पहाड सुदूरपश्चिमाञ्चलको बाजुरा पछाडिको फुड डेफिसिट जिल्ला हो। हामीलाई करिब करिब 9000 जति खाद्यान्न पुग्दैन भन्ने हाम्रो डेटाले भन्छ। त्यसो भन्ने जिल्लाले यहाँबाट धान गहुँ बाहिर पठाउने कुरा आउँदैन। केही केही यो अलिकति यो महत्त्व बोकेका चिजहरूलाई चाहिँ बाहिर पठाइन्छ। तर अहिले हामी कहाँ चाहिँ हाम्रो खाद्यान्न खास गरी हाम्रो मैले अघि जो निवेदन गरेँ हाम्रो बास्नादार धान अथवा एरोमेटिक राइस अथवा यो सुगन्धित धान चाहिँ केही यसको चामललाई प्याकिङ ब्यागिङ ब्रान्डिङ गरेर बाहिर पठाएर पछि यसलाई चाहिँ अहिलेको जो बजारले मागेको अथवा डाक्टरले प्रिस्क्राइब गरेको यो चिज खानुपर्छ भन्ने ढङ्गले प्रशोधन गरेर सानसानो आइटम पठाउने अर्को पाटो रह्यो। खास गरी खाद्यान्नको हिसाबले हामीसँग एक्स्ट्रा भएर अथवा सफिसियन्ट भएर त्यसपछि बाहिर पठाउने भन्ने कुरा दुर्गम जिल्लाको हुँदैन। यहाँको मात्र होइन, देशैभरिको हिमाली जिल्लाले पहाडी जिल्लाले चाहिँ पहाडको खाद्यान्न बाहिर पठाउँदैन। इभन केही हदसम्म हल्का मकै जाने हो, जस्तो बैतडीबाट केही हदसम्म मकै जाने, त्यो पनि मकैको उनीहरूको प्रमुख चिज। अहिले उनीहरूले चाहिँ धान रोप्दैन, प्रायः मकै लाउने भएन मकै खाए जस्तै हाम्रो आफ्नो आन्तरिक उत्पादन धान होस् या मकै होस् या कोदो होस् हाम्रो आफ्नो कन्ज्युम हो। र यसका अतिरिक्त अहिले हामी जस्तो जौ, कोदो, भटमास यस्तो चिज बाहिर पठाउँदैछौँ। रियल्ली जो सिरियल क्रपभित्र छ, जो खाद्यान्न बाली छ, त्यो चाहिँ हाम्रो जिल्लाबाट बाहिर जाँदैन भन्दा हुन्छ। बरु हामीलाई नै पुग्दैन, हामी 9-10 हजार मेट्रिक टन वर्षेनी बाहिरबाट ल्याउँछौँ।
बझाङ जिल्लामा चाहिँ एग्रो क्लाइमेट अनुसार कृषि उत्पादनको स्थितिका बारेमा अलिकति बताइदिनुहोस् न।
यो एग्रो क्लाइमेटिक हिसाबले यो जतिको बायोडाइभर्सिटीको हिसाबले एग्रो क्लाइमेटिक कन्डिसनको हिसाबले यो जतिको फिजिबल जिल्ला कोही पनि छैन भन्दा पनि हुन्छ।
यहाँ 972देखि लिएर 4400 मिटरसम्मको अल्टिच्युड छ। हिमालहरू यहाँ छन् जो टुरिज्मका लागि बेस्ट। अहिले 68 मेगावाट जति हाम्रो जिल्लाले बत्ती राष्ट्रिय एनइएमा कन्ट्रिब्युट गर्दैछ, त्यो अरू कुनै पनि यो प्रदेशका कुनै जिल्लाले दिन सकिरहेको छैन। र त्यस्तै जडीबुटीको यो प्रधान जिल्ला हो। अब म अलिकति जडीबुटीको बारेमा कम जानकारी राख्ने अड्डाको मान्छे भएर हामीलाई त्यति जानकारी छैन। वर्षभरिमा जडीबुटीको पनि ठुलो यहाँबाट पठाउने जिल्ला हो। त्यस्तै कृषिको हिसाबले भन्नुपर्दा यहाँ लोकल भाषामा जिउला भन्ने चलन छ, फाँटलाई, टारलाई असाध्यै जिउला, फाँटै फाँट भएको जिल्ला हो यो। र झन्डै झन्डै हाम्रो 28,000 हेक्टरमा खेती गरिएको भन्छ, त्योमध्ये करिब करिब 15-16 हजार हेक्टरमा जति धान लाइन्छ भन्छ। त्यो 16,000 मध्येको पनि 60% चाहिँ इरिगेटेड ल्यान्डमा छ, सिँचित क्षेत्रमा धान छ भन्ने छ। अहिले पनि हजुरहरूले बाटोमा यो 50-52 किलोमिटर हिँड्दा जाँदाखेरि यो हाइवेको दायाँ बायाँ धानै गाउँै गाउँ देख्नुभयो। अहिले यो सिजनमा गाउँ हुन्छ भने अब साउन भदौतिर धान हुन्छ। त्यसैले यो जिल्लाको मतलब चाहिँ एग्रिकल्चरको पोटेन्सियलिटीबाट हेर्ने हो भने तल्लो तटीय क्षेत्रमा खाद्यान्नको असाध्यै राम्रो छ र बिचको क्षेत्रमा पनि खाद्यान्नको यो बिचको मझौला क्षेत्र बिचको फाँटमा पनि असाध्यै राम्रो फाँटहरू छन् जहाँ मजासँग सिजनमा धान र गहुँ हुन्छ भने माथिल्लो क्षेत्रमा खास गरी अब पशुपालनको हिसाबले यहाँको भेडा च्याङ्रा, याक चौरी त छैन, खास गरी भेडा च्याङ्रा हो, बाख्रा भेडा च्याङ्रा हो यो क्षेत्रको। अनि माथिल्लो क्षेत्रमा चाहिँ अब अहिले हामीसँग ट्र्याक नखुल्या हुनाले हाम्रो खप्तड जाने सबभन्दा यो प्रदेशको छोटो ट्र्याक पनि यही जिल्लामा पर्छ। अब एग्रो टुरिज्मका हिसाबले पनि यो जिल्लाको असाध्यै राम्रो सम्भावना छ र यो एग्रो क्लाइमेटको हिसाबले पनि माथि हिमाली क्षेत्रहरूमा अहिले हाम्रो स्याउको कार्यक्रम, ओखरको कार्यक्रम, नास्पातीको कार्यक्रममा हामीले असाध्यै इफोर्ट गरेका छौँ। यो वर्ष मात्रै पनि हामीले करिब करिब 20 देखि 30 लाख जतिको कार्यक्रम जति हिमाली क्षेत्रमा स्याउ लक्षित र ओखर लक्षित मात्रै गरेका छौँ। त्यसैले हाम्रो जिल्लाको एग्री इकोलोजीको हिसाबले असाध्यै राम्रो पोटेन्सियल छ, अथवा असाध्यै राम्रो बायोडाइभर्सिफाइड छ र त्यो तदनुरूपका क्रियाकलापहरू पनि भएका छन्, हुँदैछन्। बझाङको कृषिको सम्भावना असाध्यै आकर्षक छ, असाध्यै सुनौलो छ।
अन्तमा बझाङको समग्र कृषि उत्पादन बढाउनका लागि भइरहेका पहल कदमी र खास गरी आज यो कृषिका लागि अनिवार्य चाहिने सिँचाइको अवस्थाका बारेमा समस्याहरू के छन्, अलिकति यसबारेमा पनि प्रकाश पारिदिनुहोस् न।
पछिल्लो दिनमा उत्पादन, उत्पादकत्व, बाली सघनता बढाउने भन्ने सरकारको त्यो ग्लोबली हुन्छ देशैभरि सबै निकायको, र हाम्रो यो जिल्लामा चाहिँ यो उत्पादन उत्पादकत्व बढाउने सिलसिलामा अब हाम्रो जसो अहिलेका दिनमा जसो पछिल्ला दिनमा नहर प्रणाली विकास भएका छन्, उन्नत जातको एसआरआर बढिरहेछ, अनि नयाँ नयाँ प्रविधिहरू विस्तार भएका छन्, मलको अनुदानको कोटा बढाएर छ। आखिर यो सबै भनेको ग्लोबली प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने नै हो। त्यसो भएको हुनाले चाहे एआइसीले चाहे साल्टेनिङले दिने मलको अनुदान हो, त्यसले पनि उत्पादकत्वै बढाउने हो। हाम्रो प्रविधि प्राविधिक सेवाले पनि उत्पादकत्व नै बढाउने हो, अनि बाहिर जाने निर्यातले पनि अल्टिमेटली उत्पादन र उत्पादकत्वै बढाउने हो। त्यसैले पछिल्ला दिनमा हाम्रो जिल्लाको गाउँको उत्पादकत्व पनि थोरै बढेको छ। जस्तो सुरुको आजभन्दा 5 वर्ष अगाडि 2.4को हाराहारीमा थियो भने अहिले करिब करिब 3को हाराहारीमा छ। 3.2को हाराहारीमा धान थियो भने अहिले 3.88को हाराहारीमा छ तल्लो तटीय क्षेत्रको। र त्यस्तै अब अरू फलफुल बालीको पनि उत्पादकत्व बढेको छ। आलुको 11-12 थियो भने अहिले 14-15मा पुगेका छौँ। त्यसैले पछिल्ला दिनमा उत्पादन, उत्पादकत्व, निर्यात, ट्रेड, व्यापार, यसको कन्ज्युम, यसको कारोबार बढिरहेको छ। समग्रमा हाम्रो जिल्लाको डेटाले हेर्दाखेरि यो प्रदेशभरिमा पहाडी जिल्लामा सबभन्दा बढी हामी करिब करिब 44% क्षेत्र सिँचित छ भन्छ। हामी कहाँ सबै नहर प्रणाली नै हो अथवा सतह सिँचाइ भन्छ, नहर प्रणाली, कुलो प्रणाली नै हो। किन अब सब तपाईँले सेती देख्नुभयो, उता कालङ्गा देख्नुभयो, जति पनि हाम्रा नदीहरू छन् त्यसको सर्टेन ठाउँमा बाँध बाँधेर कुलो नै ल्याउने हो र ठुल्ठुला ठाउँमा नहर प्रणाली छ र अरू बाँकी चाहिँ कुलो प्रणाली, नहर र कुलो, यसलाई समग्रमा सतही सिँचाइ अथवा सर्फेस इरिगेसन भन्छ। हाम्रो जिल्लाको चाहिँ डेटाले 44% देखाउँछ र अरू जिल्लाको तुलनामा असाध्यै राम्रो तल्लो तटीय क्षेत्रमा सिँचाइको राम्रो प्रबन्ध भएको ठाउँ हो र गत वर्षको बाढीले धेरै कुलाहरू, नहरहरू भत्काएको छ, मेन्टेनेन्सका काम चलिरहेका छन् र नयाँ नयाँ कुराहरू, नयाँ कुलाहरूको नहरको टेन्डर पनि भइरहेको छ र पछिल्ला दिनमा सम्भावित ठुला फाँटहरूमा अल्टिमेटली सुख दुःख गरेर जेनतेन बर्खामा पानी ल्याएर अनि रोपाइँ गर्ने चलन छ।
कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र बझाङका प्रमुख टेकबहादुर विष्ट। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।